बङ्गुर मार्दै हुनुहुन्छ है हाम्रो यहाँ चाहिँ। भ्लगमा आइगर्दै
यस्तो गर क्या हातले।
हाम्रो भेनाको लन्डनको चिनो पनि आइसक्यो। Hello guys, welcome back to my YouTube channel. ए भेना यता आउनु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ फाइनल्ली तनहुँ आइसकेको छु साथीहरू होइन, तनहुँ आइसकेको छु, दिदीको घरमा आएको। ल अब चाहिँ हामी तनहुँमा घुम्ने कार्यक्रम हुन्छ। भर्खर आइपुगेर कपडा चेन्ज गरेर अब चाहिँ रेडी भयौँ, निस्क्यौँ बाहिर। कता कता डुल्छौँ हेर्दै जानु होला। हाम्रो भेनालाई देखाउँछु भनेको भेना लुकुन जानु भइसक्यो। सोलिना जान मिलेर चाहिँ। ल गाइस, हामी चाहिँ निस्किसक्यौँ फाइनल्ली। अब हामी चाहिँ डुल्ने होइन। यता आइज नानी, एक्लै खाइस् अलिकति भन्दा भन्दा पनि। ले
दुईटा मारेको, दुईटा त पुग्छ अझै।
उता केही भन्नु छ तसँग?
ए
साथीहरू, हाम्रो भेनाको लन्डनको चिनो पनि आइसक्यो। लन्डनको भाइ आएको थियो नि त घर, अनि भाइसँग चाहिँ पठाइदिनु भएको भेनाले लन्डनको चिनो। यसो सालीलाई पनि गिफ्ट गर्दै हुने हो, तर गरिदिनु भएन, ठिकै छ। ए बाढीचुडी लाइन्छ रहर पुरा गरिन्छ नि त है, हो कि होइन? ल अब चाहिँ हामी यो गाडीमा आएको हो, यो बसमा आएको। अब यतातिर हामी फुपू घर पनि जान्छौँ साथीहरू। अब फुपू घर जान्छौँ अनि अङ्कल घरतिर जान, सबैतिर अब डुलिन्छ हामी चाहिँ। अनि के के गरिन्छ हेर्दै जानु होला
चिन्थ्यो होला कि छोरी?
साथीहरू। यो फल चिन्नुहुन्छ चिन्नुहुन्न? बगेर खामै मजाले खामै।
किन नचिन्ने, चिन्नुहुन्छ। खानु नानी।
यता ल्याउनु न त।
उता काँचै हुन्छ भने हाम्रो बहिनी।
यता दिनुपर्छ भनेर काँचै छ अरे, पाकेको है त्यहाँ रातै। यसले हामीलाई माया नगर्दो रहेछ।
के
दिनु छैन मैले भन्नु।
माया गर्छ गर्दैन हामीलाई?
चिन्यौ मलाई? चिन्छ यिनीहरूले, सानै आयो भात नौरन गरेको थियो क्या।
बल्ल त आयो अनि कता चाहिँ
भातै गर्दा त निम्तो गर्नुभएको थियो माइजूले, उतै थिएँ म है माइजू।
आगो ताप्दैछौँ है साथीहरू। बगेर खाँदै कस्तो भइरह, मिठो भएको छ?
मिठो भएको कस्तो चाहिँ मान्छेहरूलाई त नदेखाउनु।
ल अनि के अरे न भन्नु पऱ्यो श्याम राणाले जस्तो थुरु खुरु नखाएर। गाइस हामी चाहिँ चिसो खाँदैछौँ। जाडो महिनामा चिसो कस्तो भइरह, त्यही माथि बिरामी, यसले यति खर्च गरे राम्रो राम्रो। अझ चिसो खाने तैँले होइन? के शब्द हो? थप चुप्लाक छोड्दै म धेरै खानु।
दिदी हुन्छ त्यता खुसी दिदी।
उता सोल्टिनी जिन्दाबाद। के को टेन्सन, मलाई पनि टेन्सन छैन।
बिहान बहिनीलाई
आऊ यता आऊ, यता आऊ, यता आऊ, के यता आऊ छोरी।
नल्याउनु कि मेरो उ त झन्
ल के छ, के भन्ने इच्छा छ?
भला खोजी खोजी आफूलाई हेर्ने नि यस्तो बनाएर आयो भने पछि तरुनी भएपछि नि हेर्न सक्छन् कि।
ल के छ विचार, के भन्नु इच्छा छ? हाई गरिदेऊ न, हाई गरिदेऊ न,
हाई भन न यस्तै।
हातले गर्दै नि यस्तो।
फेरि हाई गरिदेऊ त, फेरि हाई गरिदेऊ न, फेरि गरिदेऊ न सानो, फेरि एकचोटि मेरो भ्लगमा हाई गरिदेऊ प्लिज।
हेर त फेरि आयो गर्दै रे। यस्तो गर क्या हातले, यस्तो गर क्या यस्तो।
फेरि हाई गरिदेऊ, फेरि हाई गरिदेऊ, हाई गरिदेऊ न,
हाई यस्तो हाई गर न
हाई गरिदेऊ।
मामा,
यसले त कमेडी गरायो टिकटक।
डराएर हो के।
ल फेरि हाई गरिदेऊ, फेरि ल हाई गरिदेऊ, हाई जाने बल्ल हाई गर्न, त्यस्तै हो क्या हाई गर्ने है।
हाई गर्दै हातले यस्तै हाई गर्दै हो त्यस्तै हाई भन। त अरूलाई हल गऱ्यौ भयो छोरीलाई भनेको
मलाई पनि पिठा भन।
हेलो हाई भन्देऊ न।
अँ गरिनँ, ढोक मात्रै गरेको है नि। हक भन्नु पाइन्छ भने जान्छु भनेर झट्टै भन्नु।
मुखमा उम्लो नहाल छोरी,
हजुर
मुखमा उम्लो नहाल भने।
बोडी सोडी सबै सुकी भ्याएको के लानु खानु?
हुँदैन मामा,
ल ल ल बल्ल हाई गर्न जाने है अब त।
तरकारी के छ मधेसतिर?
ल अब दिदीको भ्लगमा हाई गऱ्यो है, अब हेर है भ्लग है, मम्मीलाई म आफै हेर्छु दिदीको भ्लग हेर्छु भनेर सर्च गरेर हेर है, हुन्छ?
केही छैन मामा, बल्ल साग काउली लगाएको छु, आलुहरू लगाएको छु, उम्रेखा गोड्ने बेला भए सागहरू छ अलिअलि
ओके।
अनि
बिउ अहिले।
ल अब हाई गर्ने कसरी भन, गर
यता माथि के लगाउँछ?
मामाको बारीमा, हजुरहरूको बारीमा त्यहाँ त मैले जहिले पनि वर्षेनी आलु लगाउँछु कि, पुरै आलु लगाउँछु।
हाई। अँ हो त्यसरी हो क्या हाई गर्ने। ल ज्ञानी भइसक्यो, जानी भयो तिमीले चिसो खानु हुन्न?
अहिले चाहिँ अलिकति लसुन लगाएको छु।
ए मोबाइल लेख्दै तातो।
खै चप्पल लाला होइन? ए ला रहेछ, ल बस ल, चप्पल काटेर बस्ने यहाँ बस त। हो हाई गरेर हँसाइहाल्यो नि बहिनीले त। हाई गराउन त किन गरी छैन भने त हाई गरिरहेछ।
मुखले आयो अरे के
ए खतरा रहेछ यो त। हँसाइ केटीले हँसाइ, हँसाइ केटीहरूले हँसाइ। ल साथीहरू यस्तै यस्तै रमाइलो भइरहेछ हाम्रो घरतिर होइन, मामाको घरतिर, दिदीको घरतिर होइन, रमाइलो भइरहेछ साथीहरू।
माइततिर
अझै स्पेसल त भोलि हुनेछ होइन। आज चाहिँ म चाहिँ vlog.
त्यहाँ त हो।
Hello good morning guys, good morning. म चाहिँ उठिसकेको छु, आज नेक्स्ट डे भइसक्यो होइन। कपाल हेर्नु, कपाल यस्तो झरझर्ते भयो। म चाहिँ नुहाउने नुहाइधुवाइ कार्यक्रम गर्नु पऱ्यो।
त्यही भएर नुहाउनु पऱ्यो भन्ने सोच। अब म नुहाउँछु। धारामा पानी आइरहेको छ छल छल। अब म नुहाउँछु। यता चाहिँ भित्र एकदम मस्त सुतेको छन्। हेलो गाउँले हो, उठ्ने होइन के साह्रो यस्तै। यहाँ चाहिँ सुतेको हामी यसरी हो जाडोमा, यही त हो साथीहरू। र ए मजाले सुतौँ सुतौँ। ल म चाहिँ अब नुहाइधुवाइ गर्छु। पानी भरेर सकिने बित्तिकै सबै डडमहरूमा भरियो। अब म नुहाउँछु त्यसमा झ्याम झ्याम कस्तो होला है यो जाडो महिना नुहाउँदा। ओ my God, अहिले नुहाएन भने अहिले पानी पिसाउँछ फेरि। ननुहाउँ भने टाउको चिलाएर हैरान भयो, जसरी पनि नुहाउनै पर्छ यहाँ। होइन टाउको नुहाउनु पाए हुन्थ्यो पहिला, झ्याम झ्याम टाउको नुहाउँछु। कुन स्याम्पू छ कान्छी? हो त्यही हो मैले नि युज गर्ने। नुहाउँछु अब म टाउको नुहाउँछु। ल साथीहरू अब नुहाइधुवाइ गरेपछि बल्ल भेट्छु है त। पास्ता हाम्रो कान्छीले खाजा लिएर आउँदैछिन्। ल
आऊ तिमी पनि।
कस्तो खाले पास्ता हो रहेछ त?
चिया हो कि चिसो?
चिसो।
बिहान बिहानै कहाँ चिसो? म त खान्न, म त खान्न।
मन नखाने।
औ त यता चिसो लबरलाई दिउँ है, म त नखाने, म खान्न के। ल कहाँ जाँड त अहिले नखाने, बिहानै नखाने, अहिले अहिले खाने के।
मलाई
तिमी नि आऊ खानालाई, तिमी नि आऊ लिएर खाना। ल अब चाहिँ हामी खाजा खान्छौँ है साथीहरू। गाइज म चाहिँ नुहाइधुवाइ गरेर पनि सकिसकेँ, फाइनल्ली नुहाइधुवाइ गरेर पनि म सकिसकेको छु। अब चाहिँ हाम्रो काम गर्ने कार्यक्रम चाहिँ उता अगाडि जारी नै छ। म चाहिँ काम गरेको छैन, नुहाइधुवाइ गरेर यत्तिकै बसिरहेको छु। अब चाहिँ स्याम्पू चाहिँ ठ्याक्क मिलेको के, कान्छीले पनि यही स्याम्पू युज गर्नु रहेछ नि त, मैले पनि डोभ नै युज गर्छु कि स्याम्पू चाहिँ। अरू स्याम्पूहरू चाहिँ मलाई कपाल झरे जस्तो लाग्छ कि, झर्छ पनि के, त्यस्तो हुँदो रहेछ। अनि आफूले आफ्नो कपाल कस्तो छ, कुन स्याम्पू युज गर्ने हजुरहरू पनि के चेक गरेर लाउन सक्नुहुन्छ होइन। मैले चाहिँ धेरै स्याम्पूहरू युज गरेको होइन, अरू अरू स्याम्पूहरू सनसिल्कहरू पनि लाउँथेँ नि त मैले पहिला, त्यो लाउँदा चाहिँ कपाल झर्छ कि मेरो। जब डोभ लाउँछु, डोभ लगाएपछि चाहिँ कहिले पनि मेरो कपालै झर्दैन कि, कपाल यसरी यसरी तान्दा पनि झर्दैन कि। अरू स्याम्पू लगायो भने यसरी तान्दाखेरि यसरी त कसरी कपाल झर्ने त्यस्तो हुन्थ्यो नि त पहिला, अहिले चाहिँ हुँदैन। कति रमाइलो भएको साथीहरू हाम्रो घर त। हाम्रो मम्मीको कोट लगाएको छु मैले चाहिँ, अब म देखाइदिन्छु है हजुरहरूलाई। यता लडाइँ चलिरहेको के भएको यहाँ, के भएको, के भएको, के गरेको, कसले कसले ल भने के भयो? स्वस्तिकाले हो?
खाने खानै गएन कि बिहान बिहान
ल एकचोटि हान, ल एकचोटि हान, ल तैँले हान्नु।
आइज।
ल मैले हानिदिन्छु, ल मैले हानिदिन्छु यसलाई। ल
होइन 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 होइन, स्वस्तिकालाई
अनि पिर्दी भ्या मैले।
स्वस्तिकालाई पिटेपछि सन्चो हुन्छ।
ठुली भए सन्दीपको बुढीको नम्बर ले न मलाई।
हे मैले स्वस्तिकालाई पिटी भ्याएँ।
यस्तो रमाइलो छ साथीहरू, के भन्नु गाउँघरतिर यस्तो।
ल ल पिटे, स्वस्तिकालाई पिटी भ्याए। पर्दैन पर्दैन, मम्मीले
के गर्नु ल आइफोन ठुलीको आने आने ल रुन रोइ रोइ यो पनि रोइ।
हल्ला नगर्ने, साह्रै हल्ला भयो घर।
घरमा त हल्ला भइहाल्छ नि धेरैजना भएपछि। ल अब चाहिँ म फोन गर्नु छ साथीहरू होइन, भाइ आउँदैछ फेरि उताबाट आउँदैछ नि त कान्छा पनि, त्यो आउँदैछ, यसो फोन गरेर सामानहरू ल्याउँदैछ अरे। अब यहाँ फोन गरेर लिन पठाउनु पऱ्यो भेनालाई, त्यही भएर भर्खर टिकटक सिकटक बनाएर सकियो। अनि मैले हजुरहरूलाई के देखाउँछु भने एउटा कुरा, गाउँतिर त हो है, गाउँमा चाहिँ हेर्नु न सबै एउटै कलरको के, हेर्नु न बोतलहरू के एउटै कलरको, यति धेरै बोतलको हेर्नु न, कार्टुनै ल्याएर राखे जस्तै हेर्नु त। पानी फेरि सबै पानी हो, पानी हो, कोक भनेर नझुक्किने होला, ड्यु भनेर, बुझ्नुभयो साथीहरू? के छ हजुरहरूको खबर? यता आउनुहोस् पानी खान हाम्रो घरतिर। त्यसपछि यहाँ छ्याङ छ, छ्याङ चल्छ चल्दैन हाम्रोतिर त, अब के गर्नु, खानै पर्यो साथीहरू। पुग्नु है। आइया परमेश्वर, जातले पाएको यति त खानै पर्यो। हेर्नु है कस्तो छ, मलाई पनि थाहा छैन कस्तो छ भन्ने कुरो, ल्याएर राखेको, तर अरू चाहिँ ढोलमा छ। यो चाहिँ यो उताबाट लिएर आएको भेनाको ससुरालीबाट। कस्तो छ एक खाइदियो ल अलिकति।
दामी छ, लास्टै गुलियो छ। यो चाहिँ खासमा चाहिँ साखरुम भन्ने थाहा होला साथीहरू हजुरहरूलाई होइन, साखरुम हो, त्यहाँ पनि राखेको छ। अहिले चाहिँ अब के के हामी त बङ्गुर मार्न लागेको छौँ। अब बङ्गुर मारेपछि बल्ल बङ्गुरसँग रमाइलो गरेर खाने हो। यो ठाउँमा हाम्रो ठुलो भेना भएको भए नि मिस हुन्थ्यो होइन। हाम्रो चाहिँ हरेक कुरामा जे कुरामा पनि मलाई चाहिँ सम्झिनुहुन्छ कि। भिडियो कस्तो आयो साथीहरू, एकदम नराम्रो आयो नि यसो एक्सेप्ट गरिदिनुहोस् होइन। मान्छे नराम्रो भए पनि मन राम्रो छ मेरो। अरे के भन्छ, हाम्रो भेना, हाम्रो चाहिँ भेनाहरूले भाइहरूले त्यो खाने बेलामा चाहिँ एकदम मलाई नै सम्झिनुहुन्छ कि जे कुरामा पनि, त्यही नै खुसी लाग्छ। ल यो चाहिँ फ्रिजमा ल्याएर राखेको छु साथीहरू। अहिले भेट्छु है त, बाई बाई, गुड नाइट भन्न मिल्दैन, अहिले अहिले भेट्छु। बङ्गुर मार्न लागिसक्यो। हे बङ्गुर मार्न लगाएको कि ल्याएको न?
भर्खर निकालेको।
त्यही मारेको कि निकाल्न लगाएको हो? हो, हाम्रो बङ्गुर यस्तो हुन्छ साथीहरू, मासु मात्र मिठो हो क्या। ले त्यही मार्दैन हो।
अलिअलि उतार्नु पर्छ, उतार्नु पर्छ।
ओ my God, म हेर्न सक्दिनँ ल प्लिज। मार्न लगाइदिएको हो मम्मी। त्यहाँ मलाई त डर लाग्यो, डर लाग्यो। मऱ्यो मऱ्यो बिचरा मऱ्यो। म त त्यस्तो त हेर्न पनि सक्दिनँ कि, लास्टै डर लाग्यो। त सिधै उन्दिने पनि देखेर त डर लाग्छ। त्यो त छुरै सिधै उन्दिने पनि मार्न त डर लाग्यो। ल हाम्रो बङ्गुर चाहिँ यहाँ
त्यही बेलामा फोन बज्दै हुन्छ नि। मेरो बजिरहेको छ, कसले जेसुकैले बजाओस्। यहाँ हुँदा त भेट्छ होला है।
बङ्गुर मार्दै हुनुहुन्छ है हाम्रो यहाँ चाहिँ।
यता फुलबारी गरेको हुन्छ, त्यहाँ त्यो समातेर त्यसो तान्नु मिल्ने।
यो निकाल्ने माम, यो पेटी।
पेटी पेटी।
ल बङ्गुर फोनको घन्टी उठाउनु पर्यो, घन्टी बज्यो।
हिँड्दौ हो, हिँड्दौ।
इमर्जेन्सी होला फेरि।
होइन, त्यो घाँस काट्न जानेहरू हो।
त्यो पनि इमर्जेन्सी नै हो के, घाँस काट्न जाने भने।
खै सानो बटुकले
सो गाइज हाम्रो यहाँ चाहिँ मासु कटिङ भइसकेको छ।
यो एउटा
यहाँ कति भाग लाग्यो यहाँ?
हो, यो निकाल्नु भयो,
9 भाग। ल हामीले चाहिँ यहाँ मासु सासु काटेर नै सकिसक्यो।
निकाल निकाल।
लिएर हिँड्न तेरो, मैले खुट्टो भएको छु तेरो। यताले यहाँले जहाँ
चिसो निस्किनु लाग्यो साथीहरू। कहाँ जानु लाग्छ त? फुरुक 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 परेर हिँडिहाल्ने होइन क्या केटी मान्छे भएर। यहाँ चाहिँ हाम्रो भेनाले मासु काट्दै हुनुहुन्छ साथीहरू। मासु होइन, यसलाई के भन्छ, आन्द्रा। यो काटाकटी भुटुन यहाँ काटेर पनि सकिसकेको छ।
भुट्टा भुट्टा।
यहाँ चाहिँ मसला पिसेको कान्छीले र मैले चाहिँ 1 घन्टा 2 घन्टा लाएर पिसियो मसला। ल अब चाहिँ अब म चाहिँ खाने बेलामा भेट्छु है साथीहरू। के छ कान्छी काम? ल बसौँ आऊ। ल यता त आनन्द छ। Good morning guys, good morning, good morning. हिजो चाहिँ रमाइलो भएर त्यत्तिकै मोबाइलमा चाहिँ चार्ज थिएन कि मेरो, लाइनै आएको थिएन नि त, मोबाइल चार्ज थिएन, भ्लग गर्नै पाएन। त्यस्तै त्यस्तै भएर रमाइलो भएको थियो। अब चाहिँ हामी निस्किसक्यौँ साथीहरू। अब घरबाट हामी निस्किनु लाग्यो, म चाहिँ जान्छु अब। को हो यो मान्छे? हामी अब फर्किन लागिसकेको छौँ साथीहरू होइन। अब फर्केर रेडी भयो। यसको बसाइ हेरौँ, यसको बसाइ हेरौँ, यसको कन्याएर बसेको छ। ल सामानहरू सब रेडी भइसक्यो। अब चाहिँ हामी निस्किन्छौँ। डराउँछन् के गर्नु, भलक आउँदाखेरि तर्सिन्छन् भाइ बहिनीहरू सबैजना। उता हाम्रो भेना हो। अब चाहिँ हामी निस्किन्छौँ साथीहरू। अब गाडी चढ्छु म चाहिँ होइन। अब कति बेला के गर्छु कसो गर्छु हेर्दै जानु होला। अब भ्लग पनि लगभग 3 दिनको भ्लग होला साथीहरू, थोरै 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 गरेर यो भयो नि हेर्नु होला। किनभने मेरो मोबाइलमा धेरै अट्दा पनि अट्दैन होइन, त्यही माथि गाउँतिर आएको, गाउँतिर चार्जै गर्न नपाउने, ठ्याक्कै मिलेको छ। ल साथीहरू अहिले भेट्छु है त। सो गाइज हामी चाहिँ गाउँतिरबाट नै आइसक्यौँ। आएर खाना नुहाइधुवाइ गरेर खाना खाएर सुतेको मस्त, भर्खर उठेर फेरि कामतिर, काम त लाउनु पर्यो साथीहरू, काम नगरी माम खानु पाइँदैन। हेर्नु साथीहरू, हाम्रो घरमा त काम गर्नुपर्छ। आलु खन्न आइसक्यौँ। अब यहाँ आलु खन्नु पर्यो। खन्नुभन्दा पनि यहाँ मेरो गफ धेरै भइरह, अब काम गर्नुपर्छ। एकछिन काम गरेन भने अलिक कोदालीको पासोले खान बेर छैन होइन साथीहरू। कान्छी प्यारी पनि उता छिन्। हेलो कान्छी प्यारी, उता छिन् हाम्रो ठुली प्यारी यहाँ छिन्।
म चाहिँ यहाँ छु। अब म गोड्ने प्रयास जारी छ। अब म काम गरेँ है साथीहरू, काम गरेँ। अब हजुरहरूलाई पनि सुनाउनु पऱ्यो नि त काम गरेको त होइन। ल खन्छु म। मेरो चाहिँ यो छ, दिदीले त्यो, किन म सानै गर्छु, म थोरै बिरामी छु, त्यही भएर माया गरेर त कुटीले खन्न त भन्थ्यो दिदीले, त्यही भएर
छोराहरूको पासले अहिले।
गाली गरी भएछ। एकदम गाल पारा छ नि यहाँ हाम्रो कान्छी, गाली खोकी खै गरेछ। खन्न त मैले पनि खनेकै छु, हेर्नु न। हेर्नुहोस् खनिरहेको छु, उता ठुलीले पनि खनिरहेछ। गाली खुवाउने यो, गाली गर्ने यो। म बिचमा बसेर हेर्नु धरापमा छु साथीहरू, हेर्नुहोस् छिटो बचाउनुहोस् मलाई। ल म चाहिँ खन्दैछु है साथीहरू, हेर्नु गाली खाइ खाइ सेकेन्ड सेकेन्डमा गाली खाएको छु साथीहरू मैले। हाँसेस् मलाई रुवार त हाँसेस्, मलाई रुवार त हाँसेस्।
आफूले त्यस्तो गरेपछि भन्न पर्यो नि।
ल अब चाहिँ खनामा एकातारै मोबाइल चलाउनु पनि पाइँदैन, काम गर्नु पऱ्यो नि त, काम गर्न आएपछि होइन। ल भ्याइयो यति चाहिँ होइन, यति चाहिँ जसो तसो भ्याइसक्यो। अब यता बाँकी छ, अब यताको पनि खन्नुपर्छ। अब टाइम हुँदा चाहिँ आँखाले देख्ने जेलसँग हामी चाहिँ काम गर्छौँ। यता चाहिँ हेर्नु तोरीबारी कस्तो मजाले तोरी फुलेको साथीहरू। पहिला पहिला के हामी के तोरीबारीमा बसेर फोटो खिच्ने चलन थियो है पहिला पहिलाको साथीहरू। यस्तो मजाले तोरीबारीमा बस्ने, तिनिक्क तन्किएर आइदिनु कान्छी, यसो देखाइदिनु, म फोटो खिच्ने स्टाइल सिक्छु कि। पहिला पहिला रे हामी सानो सानो हुन्जेलसम्म त्यस्तै थियो कि चलन।
म जान्दिनँ। मेरो मोबाइल हात फोहोर
यताबाट खिच्छु, त्यहाँबाट
हात फोहोर।
केही गर्नु फोहोर भयो, मान्छे फोहोर हुनु भने यस्तो गरेर यहाँ बस्यो, यस्तो गरेर फोटो खिच्ने स्टाइल के साथी, यस्तो गर्यो स्ट्रेट एकदम सिधा फोटो खिच्ने पोज यो हो हाम्रो, अरू केही हुन्थेन कि। अनि तोरी बारीमा यस्तो गरेर फोटो खिच्ने पोज यस्तो गरेपछि सक्यो हो कि होइन? याद छ तँलाई? यता देखा फोटो खिच्ने पोज यही हो साथीहरू पहिला पहिलाको। ल आइज ल, यो कोटी डुइरहेको त कान्छी, आइज नि झन् खन्दै कुटीले खन्, कोदालीले खन्यौँ कि साथीहरू। यता चाहिँ कोदालीले खन्नु मिल्दैन किनकि ठुल्ठुलो भइसकेको छ, त्यही भएर हो यति त भ्याउनु पर्यो।
त्यो मोबाइल छ मेरो त्यो लुङ्गीमा।
देखाएन हौ।
अब यसलाई अलिअलि यसरी चरा हाल्नु।
ल अब यहाँ छोएको पनि छैन, के चाहिँ गर्यो कोदाली यसले हानिदिन्छ है मलाई, धेरै सुनाउठाइराख धेरै।
ए जब त्यो त जाँदा नि त्यो सबै उस गरेर सुनि गरेर बरु कुटिदिनु त एकछिन भन्दै रहेछ।
जा जा जा
म त जान्ने हौ, डर लाग्छ म त।
गइहाल, के डर हो, जा जान्न म त खन्छु, जा जान्न म जा है, के अरू घर सोलिनी घर चुप लाग,
जानु हजुर, म दिनु त। डर लाग्छ म त, अरू घर पनि चाहिँदैन। दिन्न।
म यहाँ बसेर खन्छु त जा
हेरेरै बस ल।
हेरेर बस, ठुली जान्छ। तैँले गरेको मैले हेरेको काम हो। यहाँ चाहिँ केरो लगाइदिएको लतरी केरो उम्रिँदै उम्रे होइन, कतै उम्रे कतै उम्रे होइन, फल्ने खाले कि नफल्ने खाले थाहा छैन साथीहरू। यहाँ चाहिँ यहाँ सबैमा तोरी लगाइदिएको आनन्द हुन्थ्यो, व्यर्थै उलाएछ पनि भएन, पछुतो लगाइरहेको साथीहरू।
घटिहाल्यो।
ए यहाँ केरो छरिदिएको राम्रोसँग हेरौँ त जाउँ।
आज ऊ त्यहाँ निक्ल्यो, ऊ त्यहाँ खाली छ नि, त्यहाँ कतै त्यो।
ल ठुलोको ठुलो उसमा पनि राम्रै ठिकै छ साथीहरू। ल गाइस म चाहिँ भ्लग एन्ड गर्नु पऱ्यो यतैतिर। बाई बाई टाटा, अब नेक्स्ट भ्लगमा हेर्नु होला। बाई बाई साथीहरू, धन्दै लडिन, गुड नाइट।
हो त्यहाँ।